हामी यति बेला राष्ट्रपति भवन शीतल निवास अगाडि छौँ। खास गरी अहिले 9 बजेका लागि वार्ताका लागि बोलाइएको थियो, तर अहिले बैठक सरेर 2 बजेका लागि सरेको भन्ने जानकारी प्राप्त भएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने सहमति भएसँगै राति 3 बजेसम्म बैठक बसेको थियो र संविधान विघटन गर्ने अथवा के गर्ने भन्ने विषयमा सहमति हुन नसकेपछि अहिले बिहान 9 बजेका लागि शीतल निवास राष्ट्रपति भवन जहाँ हामी छौँ त्यहाँ चाहिँ बैठक बस्ने, वार्ताका लागि समन्वय गर्ने भन्ने थियो। तर अहिले उक्त बैठक दिउँसो 2 बजेका लागि सरेको जानकारी प्राप्त भएको छ। सोही अनुसार यहाँ बाक्लो सङ्ख्यामा सञ्चारकर्मीको पनि भिडभाड रहेको देख्न सकिन्थ्यो भने यहाँको सुरक्षा व्यवस्थालाई पनि कडा बनाइएको थियो। तपाईँ देख्न सक्नुहुन्छ सडकमा तारहरू राखिएको थियो, ब्रेकरहरू राखिएर सुरक्षा व्यवस्थालाई कडा बनाइएको थियो र सँगसँगै 11 बजेबाट कर्फ्यू को कुरा पनि छ। अहिले अघिको तुलनामा सवारी आवागमन पनि अलिकति कम भएको छ र त्यो सवारी चापको सङ्ख्या पनि घट्दै गइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ शीतल निवास अगाडि जहाँ राष्ट्रपति भवन रहेको छ, यहाँ चाहिँ सुरक्षाकर्मी तैनात हुनुहुन्छ। नेपाली सेनाले सुरक्षा दिइरहेको छ। खास गरी राति 3 बजेसम्म बसेको बैठकले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने निर्णय गर्यो। तर संविधान अनुसार संसद विघटन गर्ने या नगर्ने भन्ने विषयमा सहमति हुन नसकेपछि अहिले बिहान 9 बजेका लागि बैठक बोलाइएको थियो। सोही बैठक 9 बजे हुने जानकारी पाएसँगै यस क्षेत्रमा सञ्चारकर्मीहरूको पनि धेरै धेरै भिडहरू देख्न सकिन्छ। यहाँ बाक्लो सङ्ख्यामा सञ्चारकर्मीको उपस्थिति भएको थियो भने यहाँ वरपर रहेका नागरिकहरूले पनि के हुन्छ भनेर चासो व्यक्त गरिरहनु भएको थियो र सोही अनुसार बैठक दिउँसो 2 बजेका लागि सरेको जानकारी पाएसँगै अब यहाँको स्थिति पनि एकदम सामान्य छ। बैठक 2 बजे सर्ने भइसकेको छ र खास गरी राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दलका प्रमुख नेताहरूलाई अहिले उहाँले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गर्ने निर्णय गरिने कुरा पनि उहाँहरूलाई जानकारी गराइसक्नु भएको छ। राष्ट्रपतिकै रोहबरमा बैठक बसिरहेको थियो, राष्ट्रपति हुनुहुन्थ्यो। यसै गरी नेपाली सेनाका प्रधान सेनापति, यसै गरी संविधानविदहरू रहनुभएको थियो। यस्तै गरी कानुनविद ओमप्रकाश अर्याल लगायतसँग पनि उहाँले छलफल गरिरहनु भएको थियो र आज 23 गते बिहान माइतीघर मण्डलाबाट सुरु भएको जेएनजीको आन्दोलन बानेश्वरमा पुग्दै गर्दा एकदमै हिंसात्मक रूपमा अगाडि बढेको थियो र विभिन्न पहिलो दिन 19 जनाको मृत्यु भएको जानकारी थियो। हालसम्म अहिले यस आन्दोलनका कारण 36 जनाको मृत्यु भएको छ भने 1700 बढी घाइते भएको खबर आएको छ। अहिलेसम्म घाइतेहरूको अवस्था के छ, खास गरी अहिलेसम्म आन्दोलनमा शहादत प्राप्त गर्नुभएका युवाहरूको शव चाहिँ टिचिङ अस्पतालमा राखिएको छ। यहाँदेखि नजिकै माथि तपाईँ देख्न सक्नुहुन्छ त्रिभुवन शिक्षण अस्पताल रहेको छ। उहाँहरू सबैजनाको शव चाहिँ यहाँ राखिएको छ र आज साँझ नै सहमति भएको खण्डमा उक्त शवहरूलाई यहाँबाट उठाउने र सैनिक मुख्यालयमा लिने भन्ने तयारी पनि भइरहेको जानकारी प्राप्त भएको छ। 3 दिनसम्मको 2 दिनको आन्दोलनले, पहिलो दिनको आन्दोलन र दोस्रो दिनको आन्दोलनले ठुलो मानवीय क्षति भएको छ र ठुलो भौतिक संरचनाहरूमा क्षति पुगेको छ। खास गरी सरकारी संरचनाहरू जलेर ध्वस्त भएका छन्। संसद भवन ध्वस्त छ, सिंहदरबारको अवस्था त्यस्तै छ, बबर महल जहाँ सडक विभाग रहेका छ, सडकसँग सम्बन्धित अन्य विभिन्न अफिसहरू बबर महलमा थियो, ती संरचनाहरू पनि ध्वस्त भएका छन्। काठमाडौँका केन्द्रमा रहेका संरचनाहरू सरकारी संरचना मात्र होइन, देशभरका धेरै संरचनाहरूमा क्षति पुगेको छ। विभिन्न जिल्लामा त्यस्तै क्षति पुगेको छ। प्रहरी युनिटहरू ध्वस्त भएका छन् भने आजबाट हिजोदेखि नै सुरक्षाकर्मी प्रहरीहरू पनि सडकमा देखिन थाल्नु भएको छ। उहाँहरूले ड्युटी सुरु गरिरहनु भएको छ। अर्को प्रमुख कुरा के छ भने रवि लामिछाने नक्कु कारागारबाट रिहा भएसँगै कारागारमा तोडफोड गरेर कारागारबाट भाग्ने कैदीहरूको सङ्ख्या पनि एकदमै बढ्दो क्रममा थियो। धेरै कैदीबन्दीहरू भागिरहेका थिए र पछिल्लो समय नेपाली सेनाको सम्पर्क, नेपाली सेनाले भागेका कैदीहरूलाई पक्राउ गरिरहेको छ, नेपाल प्रहरीले पक्राउ गरिरहेको कुरा पनि छन्। तपाईँ अहिले देख्न सक्नुहुन्छ यो शीतल निवास अगाडि सुरक्षा नेपाली सेना तैनाती अवस्थामा रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ अघिको तुलनामा यहाँ सवारी साधन पनि एकदमै कम मात्रामा चलिरहेका छन्। सवारी साधनको चाप पनि घट्दै गएको छ भने अहिले सुरक्षा व्यवस्थालाई एकदमै कडा बनाइएको छ। शीतल निवास आसपासको सुरक्षा व्यवस्था एकदमै कडा भएको देखिन्छ। अब 2 बजे को छलफल छ, त्यो छलफल 2 बजेको छलफल सरेन भने 2 बजे समयमै बैठक बस्यो भने आजको निर्णय के हुन्छ, कसरी अगाडि बढ्छ, देशले कसरी निकास पाउँछ भन्ने आम चासोको विषय बनिरहेको छ। सबैले यसलाई चासोको रूपमा हेरिरहनु भएको छ। 24 गते र 25 गते, 26 गते 3 दिनसम्म मुलुक कार्यकारी प्रमुख विहीन बन्यो। मुलुकको नेतृत्व गर्ने कार्यकारी प्रमुख नभएको अवस्थामा नेपाली सेनाले त्यसको नेतृत्व गरेर अगाडि बढिरहेको छ। जेनजी पुस्ताहरू पनि अहिले जेनजीहरू देखिनु भएको छैन। हामीले हेर्दै जाँदा हेर्दै जाँदा अहिले शीतल निवास आवास वरिपरि पनि जेनजीहरू कोही पनि देखिनु भएको छैन, यहाँ हुनुहुन्न। हिजो सैनिक मुख्यालय अगाडि जहाँ धरहरा परिसरमा सुन्धारा आसपासमा चाहिँ जेनजीहरूले विवाद भइरहेको थियो, प्रदर्शनसम्म गर्नुभएको थियो, उहाँहरूबिच कुटाकुटको स्थिति पनि सिर्जना भएको थियो। यसै गरी दुई समूहमा जेनजीहरू बाँडिएको अवस्था पनि देखिएको थियो। अहिले संसद विघटन गर्ने नगर्ने विषयमा पनि जेनजीहरू बिचमा पनि सहमति हुन नसकेको अवस्था देखिन्छ। उहाँहरूले आफ्नो रायहरू राख्न सकिरहनु भएको छैन। सायद अहिले यस विषयमा छलफल भइरहेको पनि हुनसक्छ। अब 2 बजे के निर्णय हुन्छ, के सहमति हुन्छ, 2 बजे भनेको टाइममा बैठक बस्छ कि बस्दैन भन्ने कुरा पनि चासोको विषयमा हेरिएको छ। जो अहिले 9 बजे बस्ने भनेको बैठक अहिले 10 बजेभन्दा पछाडि आएर 2 बजेलाई सर्यो भन्ने जानकारी प्राप्त भएसँगै अब 2 बजे के हुन्छ भन्ने एकदम आम चासोको विषय बनिरहेको छ। हामीले तपाईँलाई यति बेला राष्ट्रपति भवन शीतल निवास अगाडिबाट प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। तपाईँले स्पेस 4K television हेरिरहनु भएको छ र यस पछाडि हामी अन्य ठाउँको लाइभ अथवा प्रत्यक्ष प्रसारणमा तपाईँहरूलाई पुनः जोड्नेछौँ। के हुँदैछ, आज मुलुकले निकास पाउँछ कि पाउँदैन, कार्यकारी प्रमुख आउनुहुन्छ कि हुँदैन, के हुन्छ संसदको अवस्था भन्ने चासो छ। यो विषयमा हामी तपाईँलाई निरन्तर जानकारी गराइरहनेछौँ। तपाईँ भने स्पेस 4K television हेर्दै गर्नुहोला। धन्यवाद।